फूल व्यवसायीहरूले जावलाखेल फुटबल मैदानमा जारी फ्लोरिकल्चर एसोसिएसन नेपालको गोदावरी फूल प्रदर्शनीमा 50 प्रकारका गोदावरी फूलहरू रहेको बताएका छन्। 18औं संस्करणको उक्त मेलामा गोदावरी र अन्य प्रजातिका गरी 450 फूलहरू उपलब्ध रहेको आयोजकले जनाएको हो। गोदावरी फूलको विशेष प्रदर्शनी रहे पनि तिहार र छठ विशेषका लागि अन्य प्रजातिका फूलहरू पनि राखिएको व्यवसायीहरूको भनाइ छ। एक फूल व्यवसायी कुमार बस्नेतले आफूसँग 40 देखि 50 प्रजातिका गोदावरी फूलहरू उपलब्ध रहेको बताएका छन्। उनले गत वर्ष प्रदर्शनीबाट 5 लाख भन्दा बढी कारोबार गरेको जानकारी समेत दिए। यस वर्ष पनि कारोबार राम्रो हुनेमा आफू आशावादी रहेको उनको भनाइ छ।
अब हामीसँग अहिले यो विशेष त गोदावरी फुलको मेला भएको कारणले हामीसँग अहिले 40देखि 50वटा भेराइटीको गोदावरीहरू चाहिँ उपलब्ध छ। पोहोर साल चाहिँ अलिकति ढिलो थियो र फुलहरू अलिक फुलेको थियो, लगभग 5-6 लाखको कारोबार थियो भने अब यसपालि अलि फुल कम फुलेको छ। अब हेरौँ, राम्रो अपेक्षा चाहिँ छ।
त्यस्तै अर्का फूल व्यवसायी ढकबहादुर कार्कीले 200देखि 15,000 सम्मका फूलहरू आफूसँग उपलब्ध रहेको बताएका छन्। चाडपर्वहरूमा आवश्यक पर्ने फूलको माग पूर्ति गर्ने उद्देश्य रहेको बताउँदै व्यवसायी कार्कीले आफ्ना स्टलमा विभिन्न प्रजातिका गोदावरी, सयपत्री लगायतका फूलहरू रहेको जानकारी दिएका छन्।
अहिले गोदावरीको विशेष चाहिँ यो मेला गोदावरी मेला हो। अनि यहाँ हामीसँग विभिन्न प्रजातिका फुलहरू छन्, बगनबेली, गोदावरी, सयपत्री, अनेक प्लान्टका भेराइटीहरू छन्। अनि हामीसँग तपाईँको यो दीपावली, दसैँ तिहारलाई फोकस गरेर यो सयपत्री, गोदावरीहरू हामीले बनाउँछौँ, तयार गर्छौँ। हाम्रो उद्देश्य चाहिँ माग अनुसार अब यो दसैँलाई आवश्यकता हुन्छ हाम्रो तिहार पर्व, चाडपर्वहरूमा यो फुलहरूको, त्यसलाई पूर्ति गर्ने हुन्छ। अनि हामीसँग बिरुवाहरू अब धेरै किसिमको छन्, सयपत्री छन्, गोदावरी छन्। यसमा पनि अब पोलीमा छ हामीसँग, गमला पटमा छ, अनि बगनबेलीहरू छ। अब 200, 400, 600, 800देखि 10,000, 15,000 अब सम्मका हामीसँग बिरुवाहरू छन्।
घर सजाउन प्रयोग गरिनेदेखि विभिन्न प्रजातिका फूलहरू यस मेलामा उपलब्ध रहेको अर्का फूल व्यवसायी कृष्णराम थापाले बताएका छन्। यो मेला पुष्पमा रमाउने मानिसहरूले छुटाउनै नहुने उनको सुझाव छ। प्रदर्शनीमा बजारको भन्दा सुलभ मूल्यमा फूलहरू पाइने जानकारी समेत उनले गराएका छन्।
अहिले चाहिँ हामीले रोपेर गोदावरी सजाउँ घर आँगन वरिपरि भन्नेका नाराका साथ चाहिँ हामीले यो भव्य र सभ्यका साथ चाहिँ जुन हामीले प्रदर्शनी गरिरहेका छौँ, यसमा चाहिँ हामीले विभिन्न प्रजातिका चाहिँ गोदावरीका बोटहरू, अरू अन्य प्रजातिका प्लान्टहरू चाहिँ हामीले विभिन्न खालका चाहिँ नयाँ नयाँ टेक्नोलोजी सहितको चाहिँ हामीले नेपालकै रैथानेहरूलाई प्रमोट गर्नको लागि पनि विभिन्न जातका चाहिँ फुलहरू हामीले चाहिँ उत्पादन गरेर हामीले समग्र व्यवसायीहरूले चाहिँ उपभोक्तामा चाहिँ पुष्प जुन पुष्पमा रमाउने खुसाउनेहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विभिन्न चाहिँ कलरका बिरुवाहरू भए र हाइट मेन्टेनेन्स गरेर हाम्रो यहीँको नेपाली कम्पोस्ट मलहरू प्रयोग गरेर हामीले जति उत्पादन गरिरहेका छौँ।
त्यस्तै अर्का फूल व्यवसायी सुशील खड्काले फूल फुल्ने, फूल नफुल्ने र फलहरू गरी 3 प्रजातिका बिरुवाहरू आफूसँग उपलब्ध रहेको बताएका छन्। प्रदर्शनी प्रतिस्पर्धात्मक भन्दा व्यापारिक प्रयोजनका लागि भएको उनको भनाइ छ। आफूहरू 100देखि 5000 सम्मका बिरुवा उपलब्ध गराउने लक्ष्यमा रहेको र आफूसँग 25देखि 30 प्रजातिका बिरुवाहरू उपलब्ध रहेको जानकारी उनले गराएका छन्।
हामीसँग स्टलमा चाहिँ नि फ्लावरिङ, नन फ्लावरिङ र फ्रुट्सहरू सबै नै हामीले समेटेर राखेका छौँ। किनभने यो प्रतिस्पर्धात्मक भन्दा पनि यो व्यापारिक प्रयोजनको लागि गरिएको मेला भएको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि व्यापारिक प्रयोजनकै लागि भनेर चाहिँ नि हामीले फलफुलको हामीसँग 25-30 भेराइटीभन्दा बढी छन्। फुल फुल्ने बिरुवाहरू जसमा चाहिँ नि इन्डोर र आउटडोर दुइटै गरेर चाहिँ नि हामीसँग त्यही 18-20 थरी ल्याउन सकिया होला हामीले यहाँ। त्यस्तै अन्य चाहिँ नि ग्रिन प्लान्टहरू जो चाहिँ हामीले इन्डोरको रूपमा पनि प्रयोग गर्न सकिने बिरुवाहरू चाहिँ नि हामीसँग 50 देखि 60 थरी होला।
5 दिनसम्म सञ्चालन हुने यस गोदावरी फूलको प्रदर्शनीमा 40,000 बढीले प्रत्यक्ष अवलोकन गर्ने आकलन आयोजकले गरेको छ। साथै 1 करोड 30 लाख भन्दा बढीको व्यावसायिक कारोबार हुने आयोजकको अपेक्षा रहेको छ। असोज 29 देखि सुरु भएको यो मेला कार्तिक 2 गतेसम्म चल्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।